आज चाहिँ हामी यो प्राङबुङतर्फबाट चाहिँ भैँसे स्थान हामी जाँदैछौँ। क्यामराम्यानमा चाहिँ विवेक सरसँगै मङ्चु शेर्पाको लामो यात्रा भैँसेसम्मको हुनेछ। अब हामी चाहिँ यो प्राङबुङतर्फबाट भैँसेतर्फ लाग्नेछ। यो पहाडी भेग एकदम रोचक स्थानहरू हुँदै हामी भैँसे पुग्नेछौँ। विवेक सर, हाम्रो यात्रा कस्तो हुन्छ होला जस्तो अनुभव लाग्दैछ?
एकदम रमाइलो हुन्छ।
रमाइलो।
हजुर हजुर।
हामी यो रोटै रोड जानुपर्छ है।
हजुर हजुर।
ए, यो बुट्टाहरू चाहिँ के को हो भाइ?
यो बाँसको यो पैन भन्छ, यो चाहिँ लेकमा चाहिँ केसरी भन्छ।
केसरी भन्छ है।
हजुर
ए, हाम्रो यात्रा चाहिँ अब भैँसेतर्फको हुनेछ।
हजुर हजुर।
हाम्रो विवेक भाइले बाटो चिनाउनेछ। गाइडको रूपमा हाम्रो विवेक केरुङ चाहिँ आज मसँगै भैँसेतर्फ जानेछ। यो सडकमा चाहिँ गाडी पनि कुद्छ कि भाइ?
कुद्छ नि।
ए, यहाँतिर
यहाँ चाहिँ माथि चाराचेदेखि प्राङबुङसम्म टुरिस्टहरू पनि हिँड्छ।
हजुर टुरिस्टहरू पनि हिँड्छ।
हजुर हजुर।
ए, हाम्रो यात्रा चाहिँ भैँसेसम्मको हुनेछ प्राङबुङबाट। करिब हामीलाई भैँसेसम्म जान कति समय लाग्ला भाइ?
अब हामीहरूलाई अब छिटो हिँड्नेलाई 1 घन्टा मात्र, अलिक ढिलो हिँड्नेलाई 1.5 घन्टै लाग्छ।
हजुर, 1.5 घन्टा लाग्छ है।
हजुर हजुर।
यो बाटो चाहिँ जस्तो कि यो यस्तै ठाडो उकालो छ कि
ठाडै छ, माथि एनसेलको टावर छ।
हौ, साह्रो परिने होला नि भाइ?
हजुर हजुर।
हौ,
एनसेलको टावरदेखि चाहिँ हामी सिधै तेर्सै जानुपर्छ रोटेरै।
ए अँ, तेर्सै।
हजुर हजुर।
अनि यो बाटो चाहिँ कहाँ जाने हो भाइ?
यो लुदिन खेदोक जान्छ।
ए, यो बाटोबाट।
हजुर हजुर।
आम्मामा, हामी चाहिँ भैँसेतर्फ निकै उकालो छिचल्दै हामी जानेछौँ। यहाँसम्म हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन पनि हार्दिक अनुरोध गर्दछौँ। र विवेक सरसँगै म जाँदैछु भैँसेतर्फ। बस्तीहरू चाहिँ भाइ पातलो छ क्या हौ?
पातलो पनि छ, बाक्लो पनि छ। यहाँ माथि निकै बाक्लो छ।
ए, यो माथि के भन्छ त्यो गाउँलाई?
खै नाम चाहिँ थाहा भएन, थामसङ गाउँ चाहिँ भन्थ्यो।
ए, थाम्सुवाङ गाउँ है।
हजुर हजुर।
ए, घाम पनि भर्खर भर्खर झुल्यो होइन भाइ?
हजुर हजुर।
अहिले कति बज्यो? 7 बज्यो।
अहिले 7:30 बजिसक्यो।
ए, यो चाहिँ के हो भाइ?
यो
कोदो।
कोदो हो।
कोदो हो।
हजुर
ए, लेकमा यसरी खेती गरिन्छ।
हजुर हजुर।
ए
यो लेकमा भन्दा पनि ठिक्कमा गरिन्छ, यो धेरै लेकमा पनि गरिँदैन ठिक्क।
ए हजुर, बाटामा पानी चुटेको छ क्या भाइ?
यहाँ पानी चाहिँ छ।
ए, यो पुरानो चौतारा, यहाँ चाहिँ यसो मानिसहरू थाकेको बेली गलेको बेली बसोस् भनेर बनाएको होला है भाइ।
हजुर हजुर हजुर। हामी पनि बिचार्छ नि यहाँ।
हो, लामो उकालो पो छ कि भाइ?
लामो छ नि, 1.5 घन्टा भइसक्यो मैले हजुरलाई।
हो, ला ला,